प्रस्तुत छ विक्रम सम्वत 2083 जेठ 18 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं समुर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो, नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्टदेवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, अशुभ छ, सबै कुराको जानकारी राखिएको छ। हजुरहरूलाई कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा लेख्नुहोला। राम्रो लाग्दैछ भने भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर भने गरिदिन नभुल्नुहोला। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने अनहोनीबाट बच्न सक्नुहुनेछ। कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, कुन अङ्क शुभ रहनेछ, कुन दिशा फर्किएर कामको सुरुवात गर्दा राम्रो हुन्छ, यी सबै कुराको जानकारी राशिफल खण्डमा हजुरहरूले पाउनुहुन्छ। राम्रो लागे च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। विक्रम सम्वत 2083 जेठ 18 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2026 जुन 1 तारिक, रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चन्द्रमान अनुसार ज्येष्ठ अधिक कृष्ण पक्ष अनलागा। तिथिमा प्रतिपदा दिवा 3:25 सम्म, त्यस पछाडि द्वितीया। नक्षत्रमा ज्येष्ठा साँझको 6:28 सम्म, त्यस पछाडि मूल। योगमा सिद्ध बिहानको 6:16 सम्म, त्यस पछाडि साध्य। करणमा कौलव दिवा 3:25 सम्म, त्यस पछाडि तैतिल। रातको 4:26 सम्म, त्यस पछाडि गर। चन्द्रमा वृश्चिक राशिमा साँझको 6 बजीसम्म, त्यस पछाडि धनु राशिमा। श्री सूर्य वृष राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा पद्मयोग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सोल पूर्व दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज साँझको 6 बजीसम्म जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 6:54 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 6:54 देखि बिहानको 8:37 सम्म काल वायव्य दिशामा रहन्छ। यमघण्टा बिहानको 10:20 देखि मध्याह्नको 12:03 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दुधमा भेसार राखेर पिए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:11 देखि बिहानको 6:54 सम्म। चरलाभ अमृत बेला अपराह्नको 1:45 देखि बेलुकाको 6:55 सम्म। शुभ बेला प्रातः 8:37 देखि प्रातः 10:20 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज प्रदोष बेला साँझको 6:54 देखि रातको 9:01 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज पनि सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि आठौँ भावमा मिथुन राशिमा शुक्र बुध, चन्द्रमादेखि नवौँ भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट आठौँ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तपाईहरूले अचानक भइपरि आउने समस्याहरूलाई झेल्नुपर्ने अवस्था आउन सक्नेछ। भर्सक तपाईहरूले अलि बेसी ज्यादा मेहनत गरेर काममा अगाडि बढ्नुपर्ने खालको समय पनि रहन्छ। तपाईहरूलाई अब आठौँ भाव भनेको विशेष सङ्कट, दुर्घटना, गुप्त कुराहरूसँग सम्बन्धित भाव पनि हो। तपाईहरूले कुनै पनि गहिरो संवेदनशील मनोवैज्ञानिक पाटोलाई हृदयङ्गम गर्नुपर्ने समय हो। आज कोही पनि व्यक्तिहरूलाई समस्या परेको छ भने सहयोग गर्नुपर्ने खालको दिन पनि रहेको छ। अकारण कुनै पनि काममा तपाईहरू खट्नुपर्ने अवस्था आउनेछ र अरूले त्यतिकै अकारण आरोप लगाउन सक्ने खालको समय पनि रहेको छ। मन अस्थिर रहनेछ। तपाईको भित्री चेतनामा एउटा ठूलो द्वन्द्व चल्न सक्ने समय हो। एकातिर सांसारिक मोह र भौतिक आसक्तिले तपाईलाई नराम्ररी तान्नेछ भने अर्कोतिर आध्यात्मिक शान्ति र गहिरो चिन्तनको मार्ग पूर्ण रूपमा अवरुद्ध भएको भान तपाईहरूलाई हुनेछ। यदि तपाईहरूले चाहिँ जबरजस्ती भए पनि अध्यात्मतर्फ केन्द्रित हुनुभयो भने त्यसले केही राम्रो पनि गर्छ र शान्तिको अनुभूति पनि हुनेछ। आज मनलाई एकाग्र बनाउन कठिन सङ्घर्ष गर्नुपर्ने खालको समय रहेको छ। तपाईहरूमा हुटहुटी ज्यादा रहन्छ। केही कुराहरू प्राप्त गरिहालौँ भनेर हतार हतार निर्णय लिने बानी रहनेछ। आफ्नै खुट्टामा बच्चरो हान्न सक्ने खालको समय भन्नुको मतलब छिटो निर्णयले यस्तो हुन सक्ने सङ्केत हो। तपाईहरूलाई भौतिक चिजवस्तु आदिबाट पनि केही सामान्य असर भएको महसुस हुनेछ। आजको दिनमा अचानक केही शारीरिक सङ्कट नआउला भनेर भन्न सकिन्न र तपाईहरूले खर्च वर्चमा पनि केही कन्ट्रोल गर्नुपर्नेछ। भविष्यका रणनीतिहरू का बारेमा सोच्नुपर्ने, परिवर्तन गर्नुपर्ने खालको समय रहेको छ। आज आफ्ना गोपनीय कुरालाई गोप्य नै राख्नुपर्छ। आज धेरै लापरवाही गर्नु हुँदैन। गहिरो चिन्तनमा तपाईहरू लागि पर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू अलि मौन रहनु पनि धेरै राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू रोजगार क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ। अरूको निर्देशनलाई कडा रूपमा पालन गर्नुपर्ने समय रहेको छ। अरू कसैले तपाईहरूलाई केही कुराको प्रस्ताव राख्ने समय पनि रहेको छ। प्राइभेट क्षेत्रमा गरिएको लगानी तपाईहरूका लागि ठिकै देखिन्छ, तर नयाँ नयाँ कारोबारहरू तपाईहरूले आज नगर्नुहोला, यो कुरामा ध्यान दिनुहोला। कृषि क्षेत्र ठिकै देखिएको छ। उब्जनी ठिकै भए तापनि तपाईहरूले सही बजार पाउन चाहिँ अलिक गाह्रो पर्न सक्छ। आफूले प्रयोग गर्ने मेसिनरी चिजवस्तु आदिको रक्षा गर्नुपर्ने खालको समय पनि रहेको छ। केही खर्च वर्चमा चाहिँ वृद्धि हुने समय हो। वैदेशिक क्षेत्र तपाईहरूका लागि ठिकै देखिन्छ, तर स्वदेशबाट विदेश जाने महानुभावहरूले कतै डकुमेन्ट बुझाउने काम गर्दै हुनुहुन्छ भने केही झन्झटिलो समय चाहिँ रहेको छ। विवाहित दम्पतिका लागि घरायसी व्यस्तता बढ्नेछ। सामान्य विवादको सङ्केत पनि हो। विद्यार्थी वर्गका लागि परीक्षा वा टेस्टमा अलि बेसी ज्यादा केन्द्रित हुनुपर्ने समय हो। केही नोटबुकहरू छ भने तपाईहरूले तयारीका साथमा अगाडि बढ्नुपर्छ। धेरै आत्तिन हुँदैन, डराउनु हुँदैन। मध्यम भाग्यबल तपाईहरूका लागि रहनेछ। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। सवारी साधन आदिको प्रयोगमा विशेष सतर्कता अपनाउनुपर्छ। प्रेमी प्रेमिकाका बीचमा सामान्य अविश्वास रहन सक्छ। श्रमिक वर्गले कडा पसिना बगाउनु पर्ने दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 45।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरू, तपाईहरूको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम भाव भनेको व्यापारिक साझेदारीसँग सम्बन्धित भाव हो, दाम्पत्य जीवनसँग सम्बन्धित भाव हो, विपरीत लिङ्गीसँग सम्बन्धित भाव हो। धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अत्याधिक मेहनत गरेर लाभ लिनुपर्ने खालको समय रहन्छ। हुन त एउटा जीवनमा निकै स्वर्णिम अवसर पनि तपाईहरूलाई आउने सङ्केत देखिएको छ। धेरै आत्तिन हुँदैन। जीवनमा धेरै तरङ्गित बनिरहँदाखेरि आएको अवसर पनि गुम्न सक्छ। त्यसैले हतार होइन, बरु धैर्यवान बनेर काममा अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईहरूले आफ्नो हृदय सफा भएको महसुस गर्न सक्नुहुन्छ। बाहिरी संसारमा तपाईहरू गजबले रमाउने चाहिँ योजना बनाउन सक्ने समय पनि हो भने आज तपाईहरूले चाहिँ परिवारसँग अथवा इष्टमित्र आदिसँग मेलमिलापको वातावरण कायम गर्नुपर्ने खालको समय रहन्छ। आज यस्तो चुम्बकीय आकर्षण तपाईहरूमा पैदा हुनेछ। मानिसहरूले तपाईहरूको सङ्गत गर्न मन पराउन सक्नेछन्। तपाईहरूको कुरा सुन्न अरू लालायित हुने संकेत पनि देखिएको छ। मनमा देखिएका विभिन्न भ्रमहरू आज बिस्तारै हट्नेछ। हलुकापनको अनुभूतिको संकेत हो भने वर्षौंदेखि मानसिक तनाव बोकेर बस्नु भएको थियो भने आज अलिकति हँसिलो खुसिलो तपाईहरू बन्न सक्ने अथवा कसैले तपाईहरूलाई केही सोध्न सक्ने खालको समय पनि रहेको छ। सम्बन्धलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। जीवनसाथीलाई आफ्नो मातहतमा राख्न सक्ने खालको समय पनि हो भने नजिकको पात्रको सामिप्यताले हृदयमा सुरक्षा र आत्मीयको गहिरो भाव जगाउनेछ। सार्वजनिक जीवनमा तपाईको कीर्ति मिल्ने समय पनि रहेको छ। तपाईहरूले आज केही न केही ऊर्जा प्राप्त गर्न सक्ने, नसोचेको चिताउँदै नचिताएका कुनै पनि काममा खट्ने र केही लाभ मिल्ने, धन लाभका लागि गरिएको प्रयासमा सफलता मिल्ने समय चाहिँ हो। तर कतै फँसेका डुबेका धन प्राप्तिका लागि चाहिँ अगाडि अगाडि पनि मेहनत गरेको हुनै पर्नेछ। आज धैर्यताका साथमा अगाडि बढ्दै गर्दा घरभन्दा बाहिर रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ। कसैको लोभमा पर्नु चाहिँ राम्रो हुँदैन। अरूले केही लोभ चाहिँ देखाउन सक्नेछन्। तपाईहरूले खुल्ला प्रतिस्पर्धा गर्नुपर्ने खालको समय रहेको छ। क्षेत्रगत हिसाबको कुरा गरौँ, विवाहित वा दम्पतिका लागि आज विशेष साथ एक अर्कालाई मिल्ने समय पनि हो। केही घुम्ने योजना तपाईहरूले बनाउने समय पनि हो अथवा यस्तो इच्छा तपाईहरूमा आउन सक्छ। यही कुरामा केही तपाईहरूले चाहिँ बातचित गर्न सक्ने समय पनि घर परिवारका सदस्यसँग देखिएको छ। प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि अभूतपूर्व विकास र विस्तारको योजना अगाडि बढाउन सक्नुहुनेछ। व्यापारिक लगानीका लागि पनि अगाडि बढ्ने विचार पनि तपाईहरूलाई आउन सक्नेछ। आजको दिनमा उच्च शिक्षाका लागि केही तपाईहरू केन्द्रित हुने समय पनि रहेको छ। बौद्धिक स्तरमा वृद्धिको संकेत पनि देखिएको छ। आज विद्यार्थीवर्गले उच्च शिक्षाका लागि अगाडि बढ्दै गर्दा केही धन रुपियाँ पैसा खर्च पनि होला, तर चमत्कारी सुधार तपाईहरूमा देखा पर्नेछ। आज लागि पर्न मन लाग्नेछ। रिस रागमा कन्ट्रोल गर्न सक्नुहुनेछ छात्र छात्राले र तपाईहरूलाई उत्तम भाग्यबलको समय पनि रहन्छ। आज स्वास्थ्य क्षेत्रमा पनि केही कष्टकर समस्याहरू थिए भने थोरै राहतको महसुस तपाईहरूलाई हुनेछ। कृषि क्षेत्रमा आधुनिक उपकरण प्रयोग गरेर काम गर्ने महानुभावहरूका लागि निकै राम्रो समय हो। उत्पादनमा गुणात्मक वृद्धि ल्याउने समय रहेको छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो देखिन्छ। आफन्तबाट लाभदायी समाचार प्राप्तिको संकेत देखिन्छ। राजनीतिक क्षेत्रमा पनि केही नयाँ योजनाहरू बनाउने समय हो। प्रेमी प्रेमिकालाई पनि राम्रो हो। खेल क्षेत्रमा पनि राम्रो छ भने सरकारी क्षेत्रमा रहनेलाई, श्रमिक वर्गलाई राम्रो समय छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम भगवती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरू, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज पनि षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। छैटौं भाव भनेको विजय, रोग, ऋणबाट मुक्ति, दैनिक सङ्घर्षसँग सम्बन्धित भाव हो। यही भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिन तपाईहरूको जीवनमा निकै सङ्घर्ष गर्नुपर्ने भन्ने देखिन्छ। अत्यन्त गौरवपूर्ण विजय प्राप्तिको समय पनि देखिन्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ मिल्ने समय रहन्छ। योजना बनाएर अगाडि बढ्दा लाभ मिल्नेछ। तपाईहरूमा ऊर्जाको सञ्चार हुने संकेत पनि देखिएको छ। आफ्नै बलबुतामा काममा सक्रिय रहनुपर्नेछ। वर्षौंदेखि थातिरहेका नबनेका कुनै पनि कामलाई बनाउनु पर्ने खालको समय हो। उल्झनमा तपाईहरूलाई अरूले पार्न सक्ने खालको संकेत पनि घरि देखिएको छ। अधुरा कार्यहरूलाई पूर्णता दिनुपर्ने समय रहेको छ। पुराना बोझहरू तपाईहरूले बिसाउने समय हो। मनमा शान्ति छाउने समय पनि रहेको छ। आनन्दको उल्लासपूर्ण समय तपाईहरूका लागि रहनेछ। गहिरो रूपमा चिन्तन गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। तपाईको वरिपरि एउटा सकारात्मक ऊर्जाको घेरा निर्माण हुने समय रहन्छ। सकारात्मक साथीहरूसँग मेलमिलापको वातावरण रहनेछ। आज यश र कीर्तिलाई चारैतिर फैलाउने महत्त्वपूर्ण समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूले कहीँ न कहीँ तपाईहरूका चाहिँ शत्रुहरूलाई सबक सिकाउने समय पनि रहेको छ। तपाईहरूप्रति कोही न कोही व्यक्तिहरूले आक्षेप लगाउने प्रयास पनि गर्छन्, तर उनीहरू आफै कमजोर रहनेछन्। बोलीमा काबु राख्नुपर्ने खालको समय रहेको छ। तपाईहरूले रिस, राग र अहंकारलाई पाखा लगाएर आफू मिठासपूर्ण बोलीका साथमा काममा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। धेरै व्यक्तिको मन केन्द्रित गर्न सक्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले रिसलाई जित्नुपर्छ। तपाईहरू आज रोजगार क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिने समय पनि रहन्छ अथवा खुसी प्राप्ति हुनु पनि लाभ लिनु हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा विशेष तपाईहरूले अलिकति कतै कतै इन्भेस्ट गर्ने विचार राख्न सक्ने खालको सङ्केत पनि देखिन्छ, तर पुरानो ठाउँको इन्भेस्टरले राम्रो हुनेछ। प्राइभेट क्षेत्रमा तपाईहरूले मार्केटिङसँग सम्बन्धित कुनै पनि कामहरूमा हुनुहुन्छ भने लाभको समय पनि हो। धन प्राप्तिको बलियो समय पनि तपाईहरूका लागि देखिएको छ। विवाहित दम्पतिका लागि आनन्दको सूचकको समय रहन्छ, तर बेलुकातिर भने अलिक खानपानमा रिस रागमा कन्ट्रोल गर्नुपर्नेछ। पुराना असमझदारीहरू बिस्तारै समाधान हुने समय हो। आज हरेक ठाउँमा प्रतिस्पर्धा हुन्छ भने कानुनी प्रतिस्पर्धा हुने समय पनि रहेको छ। अदालत वा कुनै पनि प्रतिस्पर्धामा तपाईहरू चाहिँ अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। विशेष रूपमा स्वास्थ्यमा देखा परेका समस्याहरूलाई पनि हल गरेर अगाडि बढ्ने समय हो भने आर्थिक अवस्थालाई तपाईहरूले मिलाउन सक्नुहुनेछ। कृषक वर्गका लागि राम्रो समय हो। उत्पादनमा जोड दिनु राम्रो हुनेछ। तपाईहरूले राम्रो उब्जनी प्राप्त गर्न सक्ने समय पनि हो। शिक्षा क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। शिक्षाका लागि गरिएको लगानी लाभप्रद रहनेछ। विद्यार्थीवर्गका लागि उत्कृष्ट समय, राम्रो भाग्यबलको समय रहन्छ। तपाईहरूले पनि मेहनत चाहिँ गर्नुहोला। प्रेमी प्रेमिकाका लागि सामिप्यता बढ्नेछ भने राजनीतिक सामाजिक क्षेत्रमा सक्रियता रहनेछ। वैदेशिक क्षेत्र राम्रै छ। खेल क्षेत्रमा पनि रुचि जाग्नेछ भने श्रमिक वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरू, तपाईहरूको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिलिरहेको अवस्था छ, तर आत्तिन हुँदैन। विशेष कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा लाभ मिल्नेछ। पाँचौं भाव भनेको विद्या बुद्धिको भाव हो, सन्तानसँग सम्बन्धित भाव हो। आज सोमबार पनि रहेको छ। कार्यक्षेत्रमा अगाडि बढिरहँदा अत्यन्तै गहिरो सोच राख्नुपर्ने समय रहन्छ। आज संवेदनशील मनोवैज्ञानिक पाटोलाई तपाईहरूले पनि हृदयङ्गम गर्नुपर्ने खालको समय रहेको छ। तपाईहरूले बाहिरी कुराहरूमा ज्यादा ध्यान दिने समय रहेको छ। आधीबेरी तपाईहरूको चाहिँ जीवनमा आइरहेको थियो, विभिन्न समस्याहरू भइरहेको थियो भने आज अलि होलो खुकुलो हुन सक्ने, थोरै भए पनि राहत मिल्ने समय हो। आज मन घरिघरि चञ्चल रहने समय पनि रहेको छ। तपाईहरूले आफूले आफैलाई शान्त बनाउनुपर्छ, धैर्यवान बनेर काममा अगाडि बढ्नुपर्छ अनि राम्रो हुनेछ। तपाईहरूमा भावनाको छाल बग्न सक्ने खालको समय पनि रहेको छ। बौद्धिक क्षमतामा तपाईहरूको बिस्तारै वृद्धि हुन्छ, तर धेरै आत्तिन हुँदैन।
गहिरो सोच राख्नुपर्छ, चिन्तन राख्नुपर्छ, सांसारिक झमेला आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। आफूभन्दा साना अनुज व्यक्तिहरूका समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। समयको महत्त्वलाई बुझ्नुपर्छ। तपाईहरुमा सही ऊर्जा पनि प्राप्ति हुँदै जान्छ। बाध्यात्मक परिस्थितिहरू पनि आउँदै जान्छ अथवा बाध्यात्मक कुनै पनि परिस्थितिमा तपाईहरु अल्झनु पर्ने अवस्था पनि आउने संकेत देखिएको छ। इमान्दारी बनेर आफ्नो काममा अगाडि बढ्नुहोला। कुनै पनि कारण बिना कसैले आरोप लगाउने प्रयास गरे तापनि उनीहरू आफै कमजोर हुँदै जानेछन्। विपरीत लिङ्गीप्रति अस्वाभाविक आकर्षण बन्न सक्ने खालको समय रहनेछ। कामुकता आजको पासो हो, यसलाई नियन्त्रण गर्नु राम्रो हुनेछ। क्षणिक मोहमा फस्दा वर्षौंदेखि कमाएको इज्जत र गरिमा क्षणभरमै खरानी हुने डर तपाईहरुको जीवनमा देखिएको छ। आज तपाईहरुले चाहिँ मनमा केही कुराहरू खेलिरहँदाखेरि कहीँ न कहीँ अध्यात्मतर्फ लाग्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। केही नयाँ ज्ञान सिक्ने मौका पनि मिल्छ। त्यसो भयो भने चिन्तन मननमा तपाईहरुले रुचि राख्नु राम्रो हुनेछ। कुनै पनि नयाँ कामको थालनी गर्नु त्यति राम्रो हुँदैन। यदि ठुल्ठुलो रूपमा पैसा खर्च गर्दै हुनुहुन्छ भने विशेष सतर्क रहनुपर्छ। आजको दिनमा मौनता र सतर्कता तपाईहरुको चाहिँ एक हतियार सफलताको हो, यसरी बुझ्नुपर्ने हुन्छ। तपाईहरुलाई क्षेत्रको दिशामा कुरा गरौँ। स्वास्थ्य क्षेत्र जस्तै पाचन प्रणालीमा केही गडबडको संकेत देखिएको छ। तपाईहरुले खानपानमा विशेष ध्यान दिनुपर्छ। प्रेमी प्रेमिकाका बीचमा एकअर्कामा कुराकानी भइरहेको अवस्थामा थोरै ठासठुस पर्न सक्ने खालको संकेत हो। थोरै चाहिँ सामान्य कुरामा मन नमिल्न सक्ने खालको संकेत पनि देखिएको छ। त्यसैले तपाईहरुले ठिक्क चाहिँदो मात्रै बोल्ने, पहिले अरूले के भन्छ भन्ने कुरालाई सुनेर मात्रै आफ्ना कुरा व्यक्त गर्नुभयो भने तपाईहरुलाई पछुताउनु पर्दैन। प्राइभेट क्षेत्रमा सामान्य काममा अगाडि बढिरहनुपर्छ। उधारो नदिनुहोला। आज नयाँ सामानप्रति तपाईहरुको पनि ध्यान रहन सक्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई उही काम गरिराख्नु भएको छ भने नियमित कामबाट सन्तोषजनक लाभ मिल्नेछ। आज तपाईहरुले कतै डकुमेन्टहरू पेश गर्दै हुनुहुन्छ भने अलि झन्झट समय हो। सवारी यात्रामा तपाईहरु हुनुहुन्छ भने अलि होस पुर्याउनु पर्ने खालको समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि आज अलि आफ्नो पढाइभन्दा बाहिरी विषयमा ध्यान मोडिन सक्ने समय रहन्छ। अलि कमजोर नतिजा निक्लन सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। अलि चित्त बुझ्दैन कि भन्ने समय हो। गृहिणी वर्गका लागि शारीरिक थकान छिटो हुन सक्ने संकेत देखिन्छ। रोजगारको क्षेत्र ठिकठिकै हो। कृषि क्षेत्रमा सामान्य लाभ मिल्छ। आज खेल क्षेत्रमा पनि अलि होस पुर्याउनु पर्नेछ। राजनीतिक क्षेत्रमा शत्रुहरूबाट बच्नुपर्छ। श्रमिक वर्गले सुरक्षित तरिकाले काममा अगाडि बढ्नुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देवीयै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 55% रहन्छ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थान भनेको सुख, आमा, घर परिवार, जग्गा जमिनसँग सम्बन्धित भाव हो। कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कृष्ण पक्षको चन्द्रमा छ। आज सोमबार पनि रहेको छ। निकै संवेदनशील र सतर्क रहनुपर्ने खालको समय तपाईहरुका लागि हो। केही नियममा रहेर काममा अगाडि बढ्नुपर्छ। हेलचेक्र्याइँ गरेर, लत्तरखाजी गरेर जसो गरे पनि भइहाल्छ भन्ने भावलाई त्याग गर्नुपर्ने समय रहेको छ। काम गर्दा भित्री मन फुकाएर काम गर्नुपर्छ भन्ने खालको समय रहन्छ। मनोवैज्ञानिक शान्ति तपाईहरुलाई प्राप्ति हुँदै जाने खालको समय रहेको छ। आज तपाईहरुले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आज गहिरो चिन्तन राख्नुपर्ने समय पनि रहेको छ। तपाईहरू वैराग्य प्राप्ति हुने भएका कारणले गर्दा घरिघरि काम गर्ने मन नलागे जस्तोमा पर्न सक्ने अथवा यस्तो भाव तपाईहरूमा आउने खालको समय हो। संसारप्रतिको वितृष्णाको भावना तपाईहरूमा पैदा हुनेछ। जतिसुकै तपाईहरुले काम गर्दै जाँदाखेरि पनि पूर्ण चित्त नबुझ्ने खालको समय हो। भौतिक सुख सुविधाका सामग्रीहरू प्रयोग गर्न मन लाग्नेछ। आज मानसिक अस्वस्थता तपाईहरुमा सामान्य रूपमा रहनेछ। बेचैनीपना रहन्छ भने नकारात्मक विचारलाई दूर गर्नुपर्ने खालको समय रहनेछ। घरिघरि अज्ञानताले तपाईहरुलाई सताउने समय पनि रहेको छ। शक्ति प्रदर्शन गर्नुपर्ने खालको समय रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ। अहंकारलाई पाखा लगाएर विशेष विधि, कूटनीति र विनम्रताको उपयोग गर्नुभयो भने मात्र बिग्रन लागेका परिस्थितिहरू नियन्त्रणमा आउनेछन्। घर परिवारभित्रै विशेष गरेर आफ्नै रगतका नाताहरूसँग थोरै नसोचेको मनमुटावको सम्भावना, वैचारिक द्वन्द्वको सङ्केत देखिएको छ। आजको दिनमा तपाईहरूले पानी अथवा जलाशय खतरनाक साबित हुने भएका कारणले गर्दा यस्ता नदी, तलाउ, पोखरी आदिका किनारमा जानु त्यति राम्रो हुँदैन। विशेष दिनभरिको समयमा शारीरिक श्रम ज्यादा हुनेछ भने मानसिक थकान तपाईहरूमा रहनेछ। आज अलिकति तपाईहरूले चाहिँ बौद्धिक सोच भएका व्यक्तिहरू, बौद्धिक व्यक्तिहरूसँग घुलमिल भएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। अरूबाट केही कामको आइडिया लिनु राम्रो हुनेछ। क्षेत्रगत हिसाबको कुरा गरौँ, सरकारी पद ओहदामा रहने महानुभावहरू हुनुहुन्छ। तपाईहरूले घर, घडेरी, जग्गा, जमिन आदिका कुनै पनि त्यस्ता कार्यहरूमा संलग्न भएर अगाडि बढ्न सक्ने खालको सङ्केत पनि देखिएको छ। विभिन्न कानुनी दस्तावेज आदिलाई तपाईहरूले पुरा गर्न सक्ने खालको समय पनि रहन्छ, तर विभिन्न झन्झट चाहिँ आउनेछ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले कृषि क्षेत्रमा सकारात्मक सङ्केत प्राप्त गर्न सक्ने समय पनि हो। माटोसँग जोडिएका कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुनेछ। प्राइभेट क्षेत्रमा सामान्य लाभ मिल्ला, तर सरकारी क्षेत्रमा रहने महानुभावहरूमा भने विविध चुनौती तपाईहरूमा आउँछ, समस्या आउँछ र आज कतैबाट आउने पैसा पनि होल्डमा रहन सक्ने खालको सङ्केत पनि देखिएको छ। वैदेशिक क्षेत्रमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले कुनै पनि एजेन्सीहरूसँगको कुराकानी सकारात्मक राख्नुपर्ने खालको समय पनि रहेको छ। आज सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनु पर्छ। शिक्षा क्षेत्रमा आज केही नयाँ कुरा सिक्न खोज्ने समय त हो, तर विभिन्न बाधा व्यवधान आउनेछ। विद्यार्थी वर्गलाई आज न्यून भाग्यबलको समय हो। प्रेमी प्रेमिकाले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने, सम्बन्धलाई जोगाउन यस्तो देखिएको छ। श्रमिक वर्गलाई मध्यम समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 50% रहन्छ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरू, तपाईहरूको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय भाव भनेको पराक्रमको भाव हो। दाजुभाइ, छोटो यात्रासँग सम्बन्धित, सञ्चारसँग सम्बन्धित भाव हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज तपाईहरूको मेहनत खेर जाने समय होइन। आज जीवनमा नजिकैका व्यक्तिले साथ दिने संकेत पनि देखिएको छ। खराब ऊर्जा तपाईहरूबाट हटेर जानेछ। गहिरो चिन्तन तपाईहरूले राख्नुपर्ने खालको समय रहन्छ। आध्यात्मिक जागरणको समय तपाईहरूका लागि देखिन्छ। आज सुन्दर तपाईहरूले चाहिँ आफू कोही व्यक्तिहरूसँग घुलमिल हुनुपर्ने खालको अथवा भाव सुन्दर भएका व्यक्तिहरूसँग घुलमिल हुनुपर्ने खालको समय रहन्छ। तपाईहरूले आफ्नो पराक्रमलाई सही दिशातिर मोड्न सक्नुहुनेछ। तपाईहरूले जस्तै हातमा आएका केही अवसरहरूलाई सही तरिकाले प्रयोग गर्न सक्ने समय पनि रहेको छ। आज मानिसहरूसँग तपाईहरूले मजबुत तरिकाले आफ्नो सम्बन्धलाई स्थापित गर्न सक्ने समय पनि हो। तपाईहरूको चिसिएको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। जीवनमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्ने महत्त्वपूर्ण समय हो। नजिकका रगतका सम्बन्ध भएका व्यक्तिहरू जस्तै दाजुभाइ, इष्टमित्र आदिबाट तपाईहरूलाई केही कृपा हुने समय हो अथवा भन्नुको मतलब केही सहयोग हुने समय पनि हो भने शान्ति र सुरक्षाको अनुभूति तपाईहरूलाई हुने खालको समय पनि रहेको छ। तपाईहरूमा बाहिरी संसारमा उठेका विभिन्न समस्या आदिलाई हल गर्ने अथवा बाहिरी चाहिँ विषयबाट उठेका कुनै पनि प्रश्नहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आध्यात्मिक बाटोमा तपाईहरू केन्द्रित हुन सक्नुहुन्छ। आज जीवनमा सत्य खोज्नेतर्फ तपाईहरू लाग्नुपर्छ। दर्शनशास्त्र अध्ययनतर्फ तपाईहरू केन्द्रित हुनुपर्छ भन्ने समय देखिएको छ। आज तपाईहरूलाई मानसिक सिद्धि प्राप्त हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफ्ना कुराहरू बुलन्द तरिकाले आवाज राख्नुपर्ने समय पनि रहेको छ। सामाजिक न्याय तपाईहरूले स्थापित गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूले सही स्नेह अरूबाट प्राप्त गर्न सक्नुहुनेछ। अविस्मरणीय क्षण तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै प्राइभेट क्षेत्रमा रहने महानुभावहरू, जस्तै व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी व्यक्ति हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ, नेटवर्किङ क्षेत्रमा हुनुहुन्छ भने केही लाभयुक्त समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा सामाजिक तथा पारिवारिक विभिन्न समस्या आदिलाई हल गर्ने महत्त्वपूर्ण समय हो। भेटघाटको समय पनि हो। मन प्रफुल्ल तपाईहरूको रहन्छ। परिवारमा एकअर्का बीचमा साथ समर्थन प्राप्त गर्न सक्ने खालको समय पनि तपाईहरू पारिवारिक हिसाबमा जस्तै दम्पतिका बीचमा पनि देखिएको छ। हुन त अलि तपाईहरूले केही खटपट भए तापनि तुरन्त समस्यालाई हल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। शरीरमा केही स्फूर्तिपनामा वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले अनुसन्धानात्मक कुनै पनि क्षेत्रमा हुनुहुन्छ, साहित्य क्षेत्रमा हुनुहुन्छ, दार्शनिक विषयमा अध्ययन गर्दै हुनुहुन्छ भने सर्वोत्कृष्ट नतिजा हात लाग्ने समय छात्र छात्राका लागि उत्तम भाग्यबलको समय हो। रोजगारको क्षेत्रमा कार्यस्थलमा तपाईमा साहसिक निर्णय लिन सक्ने क्षमतामा वृद्धि हुनेछ। उच्च मूल्याङ्कन तपाईहरूको चाहिँ हुन्छ। सहकर्मीहरूले तपाईहरूलाई साथ दिने, तपाईहरूको केही सिको गर्न सक्छन् दोस्रो व्यक्तिले भन्ने समय पनि रहनेछ। प्रेमी प्रेमिकाका बीचमा भावनाहरू सजिलै साटासाट हुनेछन्। मन परेको मान्छेसँग समय बिताउनका लागि आजको दिन गजबको देखिएको छ। कृषि क्षेत्रमा तपाईहरू दाजुभाइ, इष्टमित्र, छरछिमेकी आदिबाट साथ सहयोग मिल्न सक्छ। सामूहिक काम फलदायी तपाईहरूका लागि देखिएको छ। वैदेशिक क्षेत्रमा तपाईहरूले विशेष लाभ लिन सक्ने समय पनि रहेको छ। खेल क्षेत्रमा शारीरिक फुर्तीको समय रहेको छ। आज आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ। गृहिणी वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरू, तपाईहरूको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि कृष्ण पक्षको चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने दिन हो। द्वितीय भाव भनेको सञ्चित धन, बोली, कुटुम्ब, आफन्त आदिसँग सम्बन्धित भाव हो। वित्तनाशम भन्ने फल तपाईहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिन तपाईहरूका लागि अलि कहीँ न कहीँ सकारात्मक सोच राखेर अगाडि बढ्दा लाभ हुने यस्तो देखिन्छ। समय तपाईहरूले कहीँ न कहीँ आफ्नो हातमा आएको महसुस गर्न सक्ने, केही अवसर हातमा आउने समय पनि हो। धैर्यताको बाँध तपाईहरूले टुट्न दिनु हुँदैन, यो कुरामा ध्यान दिनुहोला। छिटो छिटो गरेर गडबड गर्नुहुन्छ भने अप्ठ्यारोमा पर्न सकिन्छ। वैचारिक सन्तुलनको अत्यन्तै गम्भीर परीक्षण हुने समय पनि रहेको छ। आज तपाईँको भित्री चेतनामा एक प्रकारको नकारात्मक वृत्ति थियो भने त्यसलाई तपाईहरूले हटाउन सक्नुहुनेछ। अज्ञात तपाईहरूमा भइरहेका भय आदिको अन्त्य गर्न सक्नुहुनेछ। तपाईहरूमा देखिएका असन्तोषको अन्त्य हुन्छ भन्ने खालको संकेत देखिन्छ। बिना कारण तपाईहरूमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। तपाईहरूमा देखिएका उद्वेगपूर्ण वातावरण बिस्तारै हट्दै जानेछ। सबैभन्दा राम्रो तपाईहरूले बाहिरी शत्रुहरूलाई चाहिँ कहीँ न कहीँ सबक सिकाउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूमा आवेग अहङ्कारमा वृद्धि हुन दिनु हुँदैन, यो कुरामा ध्यान दिनुहोला। आज बोल्ने शैलीमा केही नियन्त्रण गरेर अगाडि पर्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले नजिकैका कुटुम्ब, आफन्त आदिका समस्यालाई हल गर्नुपर्ने समय पनि हो। प्रियजनहरूसँग आफूले गहिरा कुराहरू राख्नुपर्ने खालको समय रहेको छ। वर्षौंदेखि तपाईहरूले चाहिँ गर्न नसकेका कामहरूलाई गर्न सक्नुहुनेछ। मनोवैज्ञानिक तपाईहरूमा विभिन्न ठुल्ठुला खाडलहरू थिए भने त्यसलाई पूर्ण सक्ने खालको समय पनि रहेको छ। आज सार्वजनिक छवि प्राप्तिको समय हो। मर्यादामाथि कसैले औँला उठाउन तपाईहरूलाई प्रयास गरे तापनि तपाईहरूले त्यसलाई हल गर्न सक्नुहुनेछ। संवेदनशील अथवा निर्माणका कुनै पनि कामहरूमा अगाडि बढ्न सक्ने खालको समय पनि रहनेछ। कुनै पनि गल्तीलाई तपाईहरूले सच्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूमा देखा परेका विभिन्न बाधा व्यवधान आदि हट्दै जानेछ। तपाईहरूमा निराशाजनक अवस्था आइरहेको थियो भने त्यसलाई हटाउन सक्नुहुनेछ। कसैलाई पूर्ण रूपमा विश्वास गर्दै हुनुहुन्छ भने उनीहरूले तपाईहरूलाई अलि अप्ठ्यारोमा पार्न सक्छन्। ठुला ठुला योजनाहरू बाहिर ल्याउनु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूले योजनालाई भित्र गुम्स्याएर राख्नु पनि राम्रो हुँदैन। अलिकति मौनता तपाईहरूले चाहिँ धारण गर्नुपर्ने खालको समय पनि रहेको छ र यो तपाईहरूको सुरक्षा कवच पनि हो मौनता। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा प्राइभेट क्षेत्रमा तपाईहरूले अलि बेसी ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्छ। जोखिम पूर्ण कामहरूबाट बाहिर निस्कनु पर्नेछ। आर्थिक अवस्थालाई सुदृढ बनाएर अगाडि बढ्नुपर्छ। तपाईहरूमा देखिएका खर्चका मात्राहरूलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले विवाहित व्यक्तिका लागि एकअर्कालाई बुझेर अगाडि बढ्नुपर्छ। पारिवारिक समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्नुपर्ने खालको समय पनि हो भने छात्र छात्रा विद्यार्थीवर्गका लागि आज राम्रै समय पनि देखिएको छ। तपाईहरूले एकाग्रता टुट्न दिनु हुँदैन। तपाईहरूलाई मध्यम भाग्यबलको समय विद्यार्थीवर्गलाई हो। सामाजिक काममा अगाडि बढ्नुपर्ने केही अवसरहरू आउन पनि सक्छ। आज ज्यादा प्रतिस्पर्धा गर्नुपर्छ, शत्रुहरू हाबी हुनेछन्। वैदेशिक क्षेत्रमा घर बाहिर रहेर काम गर्ने महानुभावहरूका लागि आज सामान्य राम्रो समय देखिएको छ। तपाईहरू रोजगार क्षेत्रमा रहने व्यक्तिहरूले हाकिम वर्गको सल्लाहलाई मान्नुपर्नेछ। कृषि क्षेत्रमा जमिनसँग जोडिएका काममा ज्यादा मेहनत गर्नुपर्नेछ। तपाईहरूले विशेष सवारी साधन आदिको प्रयोग गर्दा अलि ध्यान दिनुपर्नेछ। गृहिणी वर्गले ज्यादा थकानको महसुस गर्ने दिन हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरू, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तपाईहरूको आफ्नै शरीर, स्वभाव, आत्मबल, मस्तिष्कसँग सम्बन्धित भावमा चन्द्रमा ग्रह रहिरहँदा आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज तपाईहरूले जीवनमा ऊर्जा प्राप्ति भएको महसुस गर्ने दिन हो। केही शरीरमा थकानको अवस्था थियो, विभिन्न समस्याहरू थियो भने सुधारोन्मुख समय रहनेछ। उमङ्ग र हार्दिकताको एउटा अत्यन्तै स्वर्णिम अध्याय बन्ने समय हो। तपाईहरूले शारीरिक ऊर्जा प्राप्ति हुने भएका कारणले पनि काम गर्दै जाँदा लाभ लिन सक्ने समय देखिन्छ। मानसिक अस्वस्थतालाई तपाईहरूले हल गर्न सक्ने समय पनि देखिन्छ भने तपाईहरू प्रफुल्लित रहन सक्ने खालको समय रहन्छ। आफूमा उत्पन्न भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्ने खालको समय हो। ऊर्जावान समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूमा अनुहारमा छुट्टै कान्ति, हृदयमा असीम शान्तिको बास हुने समय पनि रहन्छ। प्रियजनहरूसँगको न्यानो भेटघाट।
घाटलाई तपाईहरूले आफ्नो बनाउन सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफ्नो चिन्तालाई चटक्कै छोड्नुपर्ने खालको समय पनि रहन्छ। कुनै पनि शुभ माङ्गलिक कामहरूमा तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्ने खालको समय पनि रहन्छ। व्यक्तित्वमा निखरता आउन सक्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूलाई प्रत्यक्ष रूपमा अरूले साथ दिन सक्ने खालको समय पनि देखिन्छ। सुख समृद्धितर्फ तपाईहरूको आकर्षण बढ्ने नै छ भने आशीर्वाद पनि तपाईहरूलाई समृद्धिको मिल्ने समय हो। आज सकारात्मक तरङ्ग चारैतिरबाट आउने अप्रत्याशित उपहारको समय पनि तपाईहरूका लागि देखिन्छ। अविस्मरणीय क्षण तपाईहरूलाई प्राप्ति हुने समय पनि हो भने उत्सव मनाउन सक्ने खालको समय पनि रहनेछ। आज केही चिजवस्तुहरू, भौतिक चिजवस्तुहरू प्राप्तिको समय पनि रहन्छ। सकारात्मक सङ्केत प्राप्तिको समय हो। मिष्ठान्न भोजन प्राप्तिको समय पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा प्राकृतिक सुन्दरतामा रमाउन सक्ने खालको समय पनि हजुरहरूका लागि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा पारिवारिक विभिन्न समस्या आदिलाई हल गर्न सक्नुहुन्छ। पारिवारिक सदस्य आदिका समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। केही खुसीको वातावरण हजुरहरूलाई रहनेछ। प्रेमी प्रेमिकाका बीचमा देखिएका द्वन्द्व आदिलाई मिलाउन सक्नुहुनेछ। तपाईहरू बीचमा रमाइलो संवाद, हाँसखेलको समय पनि एक प्रकारले देखिन्छ। आजको दिनमा मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहनेछ। सामाजिक सम्मान प्रतिष्ठा तपाईहरूलाई मिल्दै जाने खालको समय पनि रहन्छ। उपहार प्राप्तिको समय पनि तपाईहरूका लागि देखिएको छ। प्राइभेट क्षेत्रमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक प्रलोभनमा तपाईहरू कतै पर्न सक्ने खालको सङ्केत पनि देखिन्छ। वैदेशिक क्षेत्रमा लामो समयदेखि गर्न नभ्याइएका कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त प्रवास क्षेत्रमै रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। दम्पतिका बीचमा, जीवनसाथीका बीचमा, एकअर्का बीचमा समर्थन मिल्नेछ। आज स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्ने समय पनि हो भने विद्यार्थीवर्गका लागि उत्तम भाग्यबलको समय हो। रुचि जाग्छ पठन पाठनमा, प्रशंसा मिल्छ भन्ने समय पनि रहनेछ। रोजगारका क्षेत्रमा काम गर्ने शैलीको तपाईहरूको तारिफ हुन सक्छ भन्ने खालको समय पनि हो। कृषि क्षेत्रमा राम्रो समय रहन्छ भने श्रमिक वर्गका लागि पनि उत्साहपूर्वक समय रहन्छ। रमाइलो वातावरण तपाईहरूलाई मिल्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ।
सेजिटेरियस धनु राशि।
धनु राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज द्वादश भावमा चन्द्रमा ग्रह रहँदा विशेष द्वादश भाव भनेको खर्च, वैदेशिक यात्रा, मोक्ष, अस्पतालसँग सम्बन्धित भाव पनि हो। आज सोमबार पनि रहन्छ। यस्तो अवस्थामा आजको दिनमा तपाईहरूले अलि संवेदनशील बनेर काममा अगाडि बढ्नुपर्नेछ। थोरै शरीरमा कष्ट परेको महसुस गर्न सक्नुहुन्छ। आज अलिकति दिमाग भारी भएको महसुस तपाईहरूलाई हुनेछ। काम गर्दै जाँदाखेरि पनि कहाँ जाउँ कहाँ नजाउँ भन्ने यस्तो तपाईहरूलाई लाग्ने, के गरौँ कसो गरौँ भनेर तपाईहरू दोधारमा पर्ने यस्तो प्रकारको सङ्केत बोकेको समय रहनेछ। तपाईहरू व्यावहारिक बन्नुपर्ने खालको समय पनि रहनेछ। आज जीवनमा व्यावहारिक आँधीबेरी चलेको महसुस गर्न सक्ने खालको समय पनि रहन्छ। एकातिर मिलायो अर्कोतिर भत्ताभुङ्ग हुन सक्ने खालको समय रहन्छ। धेरै व्यक्तिलाई सम्झाउँदा सम्झाउँदै आफूलाई सम्झाउनु पर्ने अवस्था अरूबाट आउन सक्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरूले आर्थिक लगानीका लागि केही मेहनत, केही प्रयास गरिरहँदाखेरि पनि सामान्य असर देखा पर्नेछ। तपाईहरूमा अलिकति उद्वेग ज्यादा रहन सक्छ। उत्तेजनामा केही नियन्त्रण गर्नुपर्छ। छिटो छिटोमा काम गरिहाल्छु रफ्तारमा भनेर अगाडि बढ्दै गर्दाखेरि बीचमा धेरै ठुला चुनौतीहरू तपाईहरूको जीवनमा आउनेछ। त्यसैले सोची विचारिकन जान्ने बुझ्नेको राय लिएर एकदम तपाईहरूले चाहिँ योजना बनाएर अगाडि बढ्नु, तर चुप लागेर बस्नु भन्न चाहिँ खोजेको होइन। तपाईहरू अगाडि बढिरहन सक्नुहुन्छ, तर तपाईहरूले अलि नियम र अनुशासनमा रहेर अगाडि बढ्नुहोला। क्षणभरमै सम्बन्धहरू तहस नहस नहोस् भनेर तपाईहरूले सचेत बनेर काममा अगाडि बढ्नुपर्नेछ। आफ्नै नजिकका व्यक्तिहरूमा पनि अलिकति अपमानको भय रहन सक्ने खालको समय रहनेछ। आफूले नगरेको गल्तीको आज आक्षेप आरोप सहनु पर्दा मनमा चरम निराशा पीडाल रहन सक्छ भन्ने समय पनि देखिन्छ। जतिसुकै इमान्दार भएर काम गरे तापनि कहीँ न कहीँ अरूको नजरमा दोषी नै ठहरिन सक्ने खालको सङ्केत पनि देखिन्छ। शारीरिक र मानसिक रूपमा आज तपाईहरूले अलिकति मजबुत हुने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरूले कहीँ न कहीँ अरूको दबाब खेप्नुपर्ने खालको समय पनि रहन्छ। शान्तिको सास फेर्न अलि मुस्किल पर्न सक्ने खालको समय देखिएको छ। अहङ्कार बोकेका व्यक्तिहरूबाट अलि टाढा रहनु राम्रो हुनेछ। तपाईहरूले गरिब गुर्बा, दीन दुखी, असहायलाई केही सहयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। दुष्प्रभावबाट तपाईहरू बच्न सक्नुहुनेछ। आजको दिनमा प्राइभेट क्षेत्रमा काम गर्ने महानुभावहरू जस्तै ब्याङ्क तथा वित्तीय क्षेत्रमा हुनुहुन्छ भने लाभका लागि अगाडि बढ्न सक्नुहुन्छ। फजुल खर्चमा केही नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा विवाहित दम्पतिका लागि विशेष केही खटपट थियो भने, अनबन परिरहेको थियो भने त्यसलाई नियन्त्रण गर्न सक्ने खालको समय हो। सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्न सक्ने खालको समय त हो, तर तपाईहरूमा अलिकति कहीँ न कहीँ खर्चको मात्रामा वृद्धि हुने समय देखिएको छ। कहीँ न कहीँ शरीरमा चाहिँ अप्ठ्यारो परेको महसुस तपाईहरूलाई रहन्छ। तपाईहरू श्रमिक वर्गलाई पनि यस्तो रहन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूलाई दैनिक कामबाट चाहिँ लाभ मिल्छ, तर तपाईहरूले पनि खर्च वर्चमा कन्ट्रोल गर्नुपर्नेछ। आजको दिनमा सवारी साधन आदिको प्रयोग गर्दै गर्दाखेरि अलि सचेत रहनुपर्छ। बाटो काट्दा, गाडी हाँक्दा सचेतता अपनाउनुपर्छ। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि केही कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले रोजगारका क्षेत्रमा अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय हो भने राजनीति क्षेत्रमा पनि विशेष सचेत रहनुपर्छ। मौन रहेर अगाडि बढ्नुपर्नेछ। आज तपाईहरूले अलि मेहनत गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 45% रहन्छ।
क्याप्रिकन, मकर राशि।
मकर राशि हुने महानुभावहरू, आजको दिन तपाईहरूका लागि के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। कृष्ण पक्षको चन्द्रमा छ। एकादश भाव भनेको लाभ, आय आर्जन, इच्छापूर्तिसँग सम्बन्धित भाव पर्दछ। आज सोमबार पनि रहेको छ। तपाईहरूले आफ्ना दैनिक कामधन्दा आदिमा गहिरो चिन्तन राखेर अगाडि बढ्दा राम्रो हुनेछ। हुन त आत्मिक सन्तुष्टि तपाईहरूलाई मिल्ने समय रहन्छ। ब्रह्माण्डीय ऊर्जाको मिलन हुने अत्यन्तै दुर्लभ समय तपाईहरूका लागि देखिएको छ। भन्नुको मतलब आत्मिक सन्तुष्टि र ब्रह्माण्डीय ऊर्जाको मिलनको समय भन्न खोजिएको हो, यसरी बुझिदिनुहोला। तपाईहरूलाई मानसिक कुनै पनि समस्या आदिमा राहत मिलेको महसुस हुनेछ। छुट्टै प्रकारको आनन्द तपाईहरुलाई मिल्दै जानेछ। तपाईहरुले चाहिँ एक अर्कालाई बुझेर काममा अगाडि बढ्नुपर्छ। चारैतिर तपाईहरुले चाहिँ अरूबाट प्रशंसा प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। सकारात्मक संकेत तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय पनि रहनेछ। वर्षौंदेखि तपाईहरुमा गुम्सिएर रहेका आफ्ना कुराहरूलाई चाहिँ राख्नुपर्ने खालको समय पनि रहेको छ। तपाईहरुका इच्छा आकांक्षा पूरा हुने समय रहनेछ। आज आफ्नो मनको कुरा अरू सामुन्नेमा राख्नुपर्ने खालको समय पनि रहन्छ। शान्ति र उल्लासको वातावरण तपाईहरुमा रहने समय पनि रहन्छ भने आजको दिनमा समयको महत्त्वलाई बुझ्नुपर्नेछ। तपाईहरुले प्राकृतिक स्रोत साधन आदिको प्रयोग गरेर अरूको मन आफूतिर केन्द्रित गर्ने समय पनि रहन्छ। तपाईहरुमा हिम्मत पनि बढ्छ भन्ने खालको समय हो भने तपाईहरुले दाजुभाइ दिदीबहिनी आफ्ना इष्टमित्र आदि छरछिमेकीबाट केही साथ र सहयोग प्राप्तिको समय पनि एक प्रकारले देखिन्छ अथवा उनीहरूलाई केही समस्या परिरहँदा आफूले पनि केही सहयोग गर्न सक्नुहुन्छ। तपाईहरुलाई आनन्दको अनुभूतिको संकेत पनि देखिएको छ। आजको दिनमा अरूले घरिघरि तपाईहरुलाई निराश बनाउने प्रयास गरे तापनि तपाईहरु आफूले अलिकति कहीँ न कहीँ छुट्टै तरिकाले काममा अगाडि बढ्ने, खुसिलो तरिकाले अगाडि बढ्ने यस्तो प्रकारको समय रहनेछ। प्रेम भावमा वृद्धि हुन्छ। सकारात्मक ऊर्जा तपाईहरुले ग्रहण गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। स्वतन्त्र बनेर काममा अगाडि बढ्न सक्ने खालको समय हो। जीवनको वास्तविक सौन्दर्यलाई गहिरिएर महसुस गर्न सक्ने खालको समय पनि रहनेछ। आज तपाईहरुले क्षेत्रगत हिसाबमा कुरा गर्दा प्राइभेट क्षेत्रमा व्यापारिक आय आर्जनका लागि विशेष महत्त्व दिनुपर्ने खालको समय रहन्छ। विशेष तपाईहरुले लगानीका कुनै पनि चाहिँ क्षेत्रहरूमा अगाडि बढ्नुपर्ने खालको समय पनि रहन्छ। सामाजिक र पारिवारिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष खटेर डटेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले एक अर्काका बीचमा भेटघाट गरेर अगाडि बढ्न सक्ने खालको समय पनि देखिन्छ। मनोरञ्जनात्मक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रै समय तपाईहरुका लागि देखिन्छ। विवाहित दम्पतिका लागि, विवाहोत्सुक व्यक्तिहरूका लागि राम्रै समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा मामुली समस्याहरूलाई आफैले हल गर्न सक्नुहुनेछ। रोजगार क्षेत्रमा, नोकरीका क्षेत्रमा रहने महानुभावहरूका लागि आयमा वृद्धि हुने समय हो। तपाईहरुले केही सेवा सुविधा प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि बुद्धिको विकास हुने समय पनि रहन्छ भने स्वास्थ्यमा देखा परेका विविध चुनौती समस्या आदिलाई हल गर्ने समय हो। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय देखिएको छ। कृषि क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय देखिएको छ। खेल क्षेत्रमा रहने महानुभावहरूले आज विशेष पराक्रम देखाउने समय पनि हो भने सरकारी क्षेत्र पनि राम्रो छ। श्रमिक वर्गले पनि पसिनाको पूर्ण मूल्य प्राप्तिको समय देखिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव शनिदेव, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरू, आज तपाईहरुको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्ने समय देखिन्छ। आज तपाईहरुलाई विशेष काम गर्दै जाँदा राम्रो समय पनि हो भने सोमबार पनि रहेको छ। दशम भाव भनेको कर्म, राज्य सत्ता, पद प्रतिष्ठा, नोकरीसँग सम्बन्धित भाव हो। आज मानसिक विभिन्न तनाव आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाएर तपाईहरु काममा अगाडि बढ्न सक्नुहुनेछ। आज मानसिक अशान्ति तपाईहरुमा बढिरहेको थियो भने यसलाई कन्ट्रोल गरेर अगाडि बढ्न हुनेछ। संकल्पपूर्वक कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्ने खालको समय तपाईहरुका लागि देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुने समय पनि हजुरहरूका लागि देखिएको छ। आज आत्मविश्वास तपाईहरुमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहनेछ। तपाईहरुमा देखिएका विभिन्न असम्भव कामलाई पनि सम्भव बनाएर अगाडि बढ्न सक्नुहुनेछ। ठूला चुनौतीहरू पनि तपाईहरुबाट बिस्तारै हट्दै जान्छन् भन्ने खालको समय देखिएको छ। तपाईहरुले कर्म गरेर विशेष लाभ लिने समय हो भने परिस्थितिलाई बुझेर काममा अगाडि बढ्न सक्ने समय देखिएको छ। सही समयमा सही कदम तपाईहरुले चाल्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। तपाईहरुमा क्षमतामा वृद्धि हुन्छ भन्ने खालको समय पनि देखिएको छ। समाजमा सही ऊर्जा तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। राज्यको शक्ति सञ्चालन गर्ने कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई केही सपोर्ट अरूबाट मिल्ने समय पनि रहेको छ। शक्ति र समर्थनको आडमा तपाईहरु काममा अगाडि बढ्ने समय पनि रहन्छ। तर गरिब गुरुबा, दीन दुखी, असहायमाथि दया भाव राख्नु तपाईहरुका लागि राम्रो हुनेछ। त्यसरी अगाडि बढ्नुभयो भने तपाईहरुलाई पनि विशेष आशीर्वाद मिल्छ भन्ने समय हो। आज कर्मको झण्डा गाड्ने समय तपाईहरुका लागि देखिन्छ। आफ्नो अस्तित्वको गहिरो छाप यो ब्रह्माण्डमा छोड्न सक्नुहुन्छ। यसका लागि सर्वोत्कृष्ट समय तपाईहरुका लागि देखिएको छ। परम सुख, परम आनन्दको समय तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरुले चालेका हरेक पाइलाहरूलाई सही तरिकाले अगाडि बढाउन सक्ने खालको समय हो। आज तपाईहरुले आफ्नो विचार अरू सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। अरूबाट सही मार्गदर्शन तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि तपाईहरुलाई विशेष राम्रो हुन्छ। अड्किएका कामहरूलाई अगाडि बढाउन सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि व्यावहारिक सुख मिल्न सक्छ भन्ने खालको समय हो। सहयोगपूर्ण वातावरण तपाईहरुका लागि रहनेछ। पदोन्नतिको समय तपाईहरुका लागि देखिन्छ। प्राइभेट क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि विशेष लाभ मिल्ने समय पनि देखिन्छ। तपाईहरुका इप्सित कामना परिपूर्ण हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि बुद्धिको विकास हुने समय हो। बुद्धिको विकासले गर्दा शैक्षिक कार्यमा सर्वोत्कृष्ट सफलता मिल्छ भन्ने खालको समय देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। तपाईहरूमा शारीरिक स्वास्थ्यमा केही सुधारको संकेत देखिएको छ। थकानको महसुस भइरहेको थियो भने अलिकति ऊर्जावान समय हो। तपाईहरू विवाहित दम्पतिका लागि पनि एकअर्कामा सामान्य असर बेलुकातिर चाहिँ बाणीमा भए तापनि तुरुन्त फेरि समस्याको हल हुनेछ। प्रेमी प्रेमिकाका बीचमा पनि केही गजबको वातावरण बन्छ। कृषि क्षेत्रमा पनि केही नयाँ नयाँ प्रविधिको प्रयोग गर्न मन लाग्नेछ भने वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो देखिन्छ। खेल क्षेत्र राम्रो छ भने श्रमिक वर्गले पनि लाभ लिने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देवी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरू, तपाईहरुको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्ने समय हो। आज सोमबार पनि रहेको छ। नवम भाव भनेको भाग्यसँग सम्बन्धित भाव हो। विशेष धर्म कर्मसँग सम्बन्धित भाव पनि मानिन्छ। सामान्यतया तपाईहरूले कष्टकर समय बिताइराख्नु भएको थियो भने अलिकति सचेततापूर्वक काममा अगाडि बढ्दा राम्रो हुन्छ र तपाईहरूमा सही चेतना प्राप्ति हुने समय पनि रहेको छ। आज सुरुवातमा तपाईको मनमा एउटा अज्ञात भय र त्रास उद्विग्नता चाहिँ रहन सक्छ, तर पनि बिस्तारै तपाईहरुमा यी सबै कुराहरू न्यूनीकरण हुँदै जान्छ र आँट हिम्मतमा वृद्धि हुन्छ भन्ने खालको समय हो। अर्थ तपाईहरुले बुझ्नु पर्यो कि केवल बाहिरी प्रशासनको डर मात्र तपाईहरुलाई रहन सक्ने खालको संकेत पनि देखिन्छ। जस्तै कुनै पनि प्रशासनसँग जुधेर काम गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ थोरै अप्ठ्यारो आउन सक्छ, चाहे तपाईहरुले सरकारी क्षेत्रमा होस् चाहे अन्य क्षेत्रमा, यो कुरामा चाहिँ ध्यान दिनुहोला। तपाईको भित्री आत्माको कम्पन देखिएको छ। भविष्यप्रति तपाईहरुले ज्यादा सोच राख्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। असुरक्षा तपाईहरुलाई बढिरहेको थियो भने यसमा केही न केही कन्ट्रोल तपाईहरुमा हुनेछ। आज तपाईहरुले चाहिँ भाग्यलाई विशेष महत्त्व दिनुपर्ने खालको समय पनि रहेको छ। गहिरो चिन्तन राखेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा जति धैर्यवान बनेर काममा अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरुका लागि राम्रो हुँदै जानेछ। आज सहनशीलता तपाईहरुमा रहन्छ भन्ने खालको समय पनि देखिन्छ। मनभित्र देखिएका, मनभित्र गुम्सिएका विविध समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। निराशाको कालो बादल तपाईहरुमा मडारिन सक्ने खालको संकेत पनि देखिएको छ। जीवन जिउने कला तपाईहरुले सिक्नुपर्ने खालको समय पनि रहेको छ। हुन त कुनै पनि अवसर हातमा आउने समय हो, तर तपाईहरुले त्यसलाई चाहिँ वास्ता नगरिदिँदा हातमा आएको अवसर भताभुङ्ग हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आज मानसिक सन्तापलाई हल गरेर अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। अरूको भनाइ आफूले सुन्नुपर्ने खालको समय देखिन्छ। परोपकारमा तपाईहरु ज्यादा केन्द्रित हुनुपर्ने खालको समय देखिएको छ। नकारात्मक ऊर्जा तपाईहरुमा प्राप्त नहोस् भन्नका लागि अध्यात्ममा लाग्नुहोला, धार्मिक क्षेत्रमा लाग्नुहोला। यसले गर्दा तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा रोजगार क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय देखिन्छ। तपाईहरूले चाहिँ आधिकारिक विभिन्न कार्यक्षेत्रमा रहने महानुभावहरूसँग सम्हालिएर व्यवहार गर्नुपर्नेछ। आवश्यक कुनै पनि काममा अगाडि बढ्नै पर्छ। सानोतिनो गल्तीलाई सुधार गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको सङ्केत देखिएको छ। आर्थिक रूपमा देखिएका विविध चुनौती र समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। स्वास्थ्यमा देखा परेका चुनौतीलाई पनि हल गर्ने समय हो। प्राइभेट क्षेत्रमा पनि तपाईहरूले विशेष खटेर अगाडि बढ्ने समय रहन्छ भने सामाजिक क्षेत्रमा पनि तपाईहरूले रुचि राख्नु राम्रो हुनेछ। गरिब गुरुबा, दिनदुखी आदिको आशीर्वाद तपाईहरूलाई मिल्ने समय देखिन्छ। अरूको उद्धारमा तपाईहरू खट्ने समय पनि देखिएको छ। बरु आफ्नो अहित भए तापनि अरूको हित होस् भनेर तपाईहरूले लागि पर्ने समय रहेको छ। प्रेमी प्रेमिकाका बीचमा केही डर र त्रासको वातावरण रहन सक्छ। राम्रो काम गर्दै गर्दा बीचबीचमा केही सामान्य असर रहन सक्नेछ। शङ्का उपशङ्का आदिबाट टाढा रहनु राम्रो हुनेछ। अरूले तपाईहरूलाई केही कुराहरू भन्नेछन्। विद्यार्थीवर्गका लागि आज मध्यम भाग्यबलको समय हो। निकै मेहनत गर्नुपर्ने समय देखिएको छ। कृषि क्षेत्रमा अलि बेसी ज्यादा मेहनत गर्दा लाभ मिल्नेछ। श्रमिक वर्गलाई काममा केही ढिलासुस्ती हुन सक्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ। सबैको दिन शुभ रहोस्।